छ अनि यो फुलहरू हालेर अब यहाँदेखि यो कोपीलाई यो हुन्छ नि एउटै त्यो के अरे, के भन्छ कि त्यसलाई, यो तर आज मैले धेरै घट्यो कि कति तल कति 200 300 सर्पहरू आउँदैन भन्नुहुन्थ्यो जति नै फलै छैन, फुलै हालेको छैन। जतातिरै मलै मलमा हुन्छ कि लगभग कतिवटा छ भनेपछि 1 2। अनि यो चाहिँ हाम्रो चाहिँ रक्सी पकाउने भाँडा एकदम कालो छ कि, तर कहाँबाट आयो, कसरी आयो, कहिले आयो, के भएर आयो, कुन दिन आयो, त्यो मलाई केही पनि थाहा छैन। तर नाटक चर्टिकला होइन, ओभर चर्टिकला भनेको। हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। म हुँ हजुरहरूकै साथी वाटरफल मगर। तर के गर्नु, मेरो च्यानलको नाम वाटरफल मगर भयो नि मेरो नाम चाहिँ असली नाम भनेको चाहिँ झरना बुढा मगर हो। टुडुङ टाढा मेरो नयाँ भ्लग लिएर होइन हजुरहरूको सामु म उपस्थित भइ पनि सकेको छु भन्दै म हार्दिक अनुरोध गर्दछु। टुडुङ टाढा। र त्यसपछि मैले चाहिँ हजुरहरूलाई यतातिर मेरो यो सारा संसार देखाउन जाँदैछु होइन। अगाडिबाट पनि त्यस्तै छ, यताबाट पनि त्यस्तै छ। अगाडिबाट कस्तो भनेको छ, कस्तो भनेपछि हेर्न सक्नुहुन्छ। यतातिर हामीले यो लाछीहरू बनाउँदैछौँ, यो तानेको धागाहरू यो के अरे घुमाएर यहाँ लाछी बनाउँदैछौँ। यसमा हालेर हामीले लाछी बनाउँछौँ। यसको हालत हेर्नु कि साथीहरू, हाई भन्दै निस्। यस्तो कपालहरू कस्तो राखेको छ। अनि यो चाहिँ हाम्रो चाहिँ रक्सी पकाउने भाँडा एकदम कालो छ कि, तर हामीले यो मिल्दैन नि त। अब हामीले पहिला पहिला जाडो बेला यस्तो रक्सी पकाउँथ्यौँ होइन, यति धेरै रक्सी पकाएको कारणले हामीले यो मिल्दैनौँ। तर साथीहरू फेरि कस्तो फोहोर भन्नु होला नि, फेरि त्यस्तो होइन नि, फेरि भित्रबाट त फेरि एकदमै सफा बनाउँछौँ कि हामीले। यी हेर्नु, हेर्ने बेला नि रक्सी खाऊ खाऊ जस्तो लाग्ने है, तिन पानीको रक्सीको झोल खाऊ खाऊ जस्तो लाग्ने। तर यहाँ चाहिँ हामीले एकदम सफा बनाउँछौँ। र आज हामीले बिहानदेखि हाम्रो काम यति धेरै भयो नि साथीहरू, डाँडा खेर्ने अनि फेरि माथि त्यो जङ्गलमा गएर सोतर उठाएर ल्याउने गर्ने। यो चाहिँ हामीले सोतर बोक्ने राङ्गे हो, यति ठुलो। अब हामीले सोतर उठाउने पनि आजदेखि फाइनल्ली सकियो भन्न चाहन्छु, किनकि जेठ महिनासम्म एक महिना मात्रै खुल्छ नि त। अनि एक महिनासम्म आफूले जति गर्यो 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 गर्यो, नगर्नेले बालै छिछि छैन। त्यसैले हामीले चाहिँ आज लास्ट भनेर आज गएको, आजदेखि हाम्रो सोतर उठाउने पनि समाप्त हो गया। म हजुरहरूलाई के देखाउँछु भने मेरो यो बारी मकै बारी होइन, यो मकै बारी भयो। यो मकै बारीमा हामीले यति धेरै मकै पनि रोपेको छौँ, तर ठाउँ ठाउँमा यति धेरै फर्सीहरू पनि रोपेको छौँ। र त्यसको साथसाथै म हजुरहरूलाई देखाउँछु, यो चाहिँ हो खरबुजा हो। यस्तो हुन्छ है साथीहरू खरबुजाको बोट चाहिँ। यो कहाँबाट आयो, कसरी आयो, कहिले आयो, के भएर आयो, कुन दिन आयो, त्यो मलाई केही पनि थाहा छैन, तर आउन चाहिँ आयो। कहाँबाट आयो, कसरी आयो, कहिले आयो, के भएर आयो, कुन दिन आयो, त्यो मलाई केही पनि थाहा छैन, तर आउन चाहिँ आयो।
अच्छा।
कति 5वटा जति आयो है। एउटा, दुईवटा, तिनवटा, चारवटा, अनि एउटा चाहिँ कहाँ छ साइड अरू चाहिँ मलाई एउटा चाहिँ थाहा भएन, तर यहाँ चाहिँ चारवटा छ। यहाँ चाहिँ मेरो दाजुलाई पनि यस्तो रहर लाग्छ नि, यो खरबुजा फल्यो भने चाहिँ हुन्छ नि, अब फल्यो भने पनि हुन्छ नि, जागेपछि उम्रेपछि त्यो रोपेको, उसले आफै रोप्यो कि आफै फल्यो म थाहा भएन। तर यहाँ चाहिँ त्यो फर्सी हो कि फर्सी र त्यो चिटे करेला हो कि के हो, तिते करेला भन्छ नि। अनि यो भयो होइन। अनि यसले फेरि यस्तो त्यो हुन्छ नि, यो अरूको वास्ता गर्दैन, काँक्रा र खरबुजाको चाहिँ यस्तो वास्ता गर्छ। त्यसैले यहाँ यसले पानी हालिरहेको छ, त्यही भएर यो चाहिँ यत्रो माने भएको छ। यहाँ चाहिँ हाम्रो आमाले चाहिँ के रोप्नु भएको छ भने साथीहरू, पारी त्यो भुमे नाच्ने ठाउँ भयो। यो पारी हेर्नु, त्यो ताक्ला भएको चाहिँ त्यो भुमे नाची नाची नै भएको हो। त्यो ताक्ला भएको नि भुमे नाची नाची त भएको हो नि त। अनि यसको स्टाइल चाहिँ नि साथीहरू हेर्नु, यो भेष त जहिले यस्तै बनाउँछ कि।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अनि दुई बहिनीको नाटक चर्टिकला होइन, ओभर चर्टिकला भनेको कारणले हामी दुईजनाले पुरा कपाल काट्यौँ कि, यसले पनि कपाल काटेको छ, मैले पनि कपाल काटेको छु। तर अहिले काटेको होइन नि, यो कहिले फागुनमा हो कि चैत्रमा काटेको।
ए।
कम त गाली खायौँ त फेरि।
माघमा काटे जस्तो।
मैले त त्यो बेला काटेँ नि त, अनि पछि फेरि काटेको नि त।
मैले त त्यस्तै माघको लास्ट
भन्दै भन्दै अनि मेरो बहिनी र म चाहिँ आज चाहिँ ड्रागन बारीमा जाने भनेको।
म जान्न।
चाबी ल्याइदिए त्यसमा म आफै जान्छु। तर मैले हेर त्यो कपडा तैँले के सुकास् के त्यो बनाएँ। अनि यतातिर चाहिँ एकदमै त्यो कपडै कपडा हो। हामीले धुयौँ भने चाहिँ साथीहरू नि कपडा यति धेरै धुन्छौँ, यति धेरै धुन्छौँ नि, यहाँदेखि उहाँसम्म लतरङ्गै भएर माथि जालीहरूलाई पनि भेटाउन जान्छ कि। अनि आजभोलि हामीले यो रक्सीहरू बनाउँदैनौँ साथीहरू, रक्सीहरू नबनाएको कारणले हाम्रो ड्रमहरू सबै खाली छ। अनि यहाँ माथि पनि यहाँ भान्साकोठा पनि एकदम खाली छ कि, ऊ त्यति यो काहीँ पनि छैन, सबै सकाइसकेको छौँ। अनि यो त चुलो भयो होइन, हाम्रो यो रक्सी पकाउने चुलोहरू, भान्साकोठाहरू यो भयो, एकदमै खाली छ। अनि यो चाहिँ हाम्रो भात तरकारी पकाउने भान्सा, अनि त्यो दाउराहरू त्यतैतिर छ। यो चाहिँ हामीले सफा गराएको छौँ। वहाँ पारी भाँडा राख्ने ऱ्याकहरू। यता त हामीले ठिक ठिकै छ, जे भयो नि ठिक ठिकै छ, हेर्ने लायकको छ नि त। अघि हो भन्दै भन्दै अब के गर्नु साथीहरू, हाम्रो जिन्दगी यस्तै छ, यस्तै हो, आफू जस्तो छ त्यस्तै हुनुपर्छ। धेरै चर्तीकला नर्तीकलाहरू पनि देखाउनु हुन्न भन्दै भन्दै ढुडुङ ढुडुङ। मेरो ड्रागन बारीमा पनि आइ पनि सकेको छु। म तपाईँहरूलाई झकास पारामा होइन, एकदमै हुन्छ नि फैलिएको पारामा हाम्रो ड्रागन फ्रुट देखाउँछौँ, देखाउँछु, देखाउँछौँ होइन, देखाउँछु। अब म खुस्किया हेर्नु कि साथीहरू, चाबी पनि मैले बाहिरैबाट लगाएको छु, बाहिर राखेको छु, चाबी खुब चुकुन लगाइरहेको छु।
Oh my God!
र यस्तो फुलहरू फुल्न लागेको छ नि यतातिर, यो चाहिँ फली पनि सकेको छ। अनि यतातिर चाहिँ यो फुलहरू यति धेरै फल्दैछ। अनि यो फुलहरू हालेर अब यहाँदेखि यो कोपिला, यो ठ्याक्कै यो कोपिला निस्कन लागेको छ नि त, यसरी फुल हाल्छ क्या यसले। एउटै हुन्छ नि, एउटै त्यो के अरे, के भन्छ कि त्यसलाई, यो के अरे, के भन्छ कि त्यसलाई, यो के अरे, पिल्लर, पिल्लर। पिल्लरको छेउमा होइन, यो पिल्लरमा हो यसरी हुन्छ कि साथीहरू। अनि यो जुन हरियो हुन्छ नि, यो यिनीहरू चाहिँ जाग्ने होइन, यो कोपिलाबाट यो फुल हुन्छ। अनि यहीँदेखि नै फल्छ होइन, यत्र यत्र बोट प्यालो प्यालो छ नि साथीहरू, यो चाहिँ एकदमै बिग्रेको कुहिएको, यो चाहिँ हामीले यसरी फाल्छौँ। तर के गर्नु, हाम्रो फुर्सदै हुँदैन, त्यसैले आफै खस्छ, आफै गल्छ, आफै मर्छ, आफै हराउँछ, आफै सुक्छ। अनि यो चाहिँ स्नेक प्लान्ट भन्नुहुन्थ्यो क्या हाम्रो बाबाले, यो स्नेक प्लान्ट रोपेपछि अनि हुन्छ नि राखेपछि घरतिर सर्पहरू आउँदैन भन्नुहुन्थ्यो। जति नै सर्पहरू यस्तो राखे पनि सर्प यो बारीमा यति धेरै सर्पहरू छ नि, कुरै छोडिदिनु। तर सुरु सुरुमा चाहिँ नि नफल्ला क्या, हाम्रो आमाले के भन्नुहुन्थ्यो, जहिले पनि के म मेरो मम्मीको रियाक्सन गर्छु है। माथि हाम्रो आमै र मैले चाहिँ दाना हाल्न जान्थ्यौँ, अनि दाना हालेर आउने बेला उताको रोडबाट आउँथ्यौँ, कहिले चाहिँ यहाँ माथिको, यहाँ चाहिँ माथिबाट आउँथ्यौँ होइन। अनि त्यतिखेर के भन्नुहुन्थ्यो, ऊ फलै छैन, ऊ फलै छैन, फुलै हालेको छैन मात्रै भन्ने कि। अनि त्यतिखेर चाहिँ एउटा एउटा हाल्दै थियो नि त, हो यस्तै यस्तै एउटा एउटा मात्रै हाल्दै थियो पुरा। जहिले पनि ऊ फले त हुने नि, अरूहरूको त्यो फलिसक्यो, फुल हालिसक्यो भन्नुहुन्थ्यो। मलाई त कस्तो अचम्म लाग्थ्यो। अनि फलेछ त भन्दा कहाँ फलेछ भन्नुहुन्थ्यो। अनि अस्तितिर चाहिँ दुईचोटि पानी परिसक्यो साथीहरू, त्यसैले यहाँ चाहिँ धेरै फुलहरू हालेको छ। दाजु अनि मेरो बहिनी हामी तिनजनाले फेरि भर्खरै हेर्नु यत्रोको चिचोला हालिरहेको हुन्छ नि, त्यतिखेर नै हामीले के भन्छौँ, ऊ ऊ ऊ ऊ गर्छौँ। अनि मेरो दाजुले भन्छ धेरै औला नदेखा भन्छ, तर के गर्नु, जति नै औला देखाए पनि फलिहाल्छ क्यारे होइन साथीहरू। म त यस्तो कुरा त पट्याउँदैन कहिले पनि, कसैको कुरा पनि पट्याउँदैन यस्तो कुराहरू त। हामीले माथिबाट त्यो बङ्गुरको मल बोकेर आउनुपर्छ नि साथीहरू। हो यस्तै के यति धेरै चम्चाहरू भेटाउँछौँ कि हामीले। अझ यो त कम हो साथीहरू, कहाँ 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 परेको हुन्छ नि त, हामीले कहाँ कहाँ यस्तै मलहरू हाल्ने बेला यस्तै भेटाउँछौँ, यस्तै छारिदिन्छौँ। जतातिरै मलै मलमा हुन्छ कि। लगभग कतिवटा छ भनेपछि 1, 2, 3, 4, 5, 6, 7, सातवटा। कहिले एक दर्जन अनि कहिले फेरि एक दर्जन आधी जति निस्किया हुन्छ। म उता उतातिर जान्छु। यहाँ पनि बङ्गुरको मल नै छ, यहाँ पनि छ। अनि खुर्सानीहरू लानु भएको छ, खुर्सानीहरूमा मल हाल्ने भन्नुभएको छ मम्मीले। हाम्रो काम त कहिले सकिने क्या साथीहरू, बिहान उठेदेखि नन स्टप हाम्रो काम हुन्छ नि। यस्तो काम, यस्तो काम, यति बिजी, यति बिजी, कुरै छोडिदिनु।
गजब बेइज्जती है।
अब अन्नै रहेछ, मारेपछि हामी नै हो, नमारेपछि पनि हामी नै हो, कसैले वास्ता गर्नुहुन्न, मारिने आफै, नमारिने आफै। चाबी त लानु परिहाल्यो नि त साथीहरू, चाबी लगाएपछि पो चोरहरू पनि जाने सम्भावना अलिक थोरै हुन्छ नि त।
शाबास बेटा।
धेरै गाह्रो हुन्छ नि त फेरि, के गर्नु, जिन्दगी यस्तै छ साथीहरू, चाबी लगाएर हिँड्नै पर्छ जता पनि, नलाइदा फेरि कामै हुन्न। यो हाम्रो बेसार हो नि साथीहरू, यहाँ हामीले छापा लगाइदिएको छौँ। यो छापा लगाइदिएपछि यो छापाहरू लगाएपछि के अरे घाँस फल्दैन, घाँस उम्रिँदैन भन्ने हाम्रो भनाइ, त्यो पनि हो, फल्दैन पनि उम्रिँदैन पनि। यो सबै फल्यो भने त साथी कस्तो राम्रो। तर आजभोलि धेरै घट्यो कि कति तल कति 200 300मा जान्छ। पहिला पहिला त हामीले रोप्ने बेला त कति 700 800 रुपियाँ किलो थियो साथीहरू। आजभोलि धेरै घटेछ नि त, जताततै रोप्नुहुन्छ मान्छेहरूले। अब यस्तै त पारिदिने पारीसम्म छ, राम्रोसँग देखाएको छ कि नै भयो। म त होचो मान्छे साथीहरू, अब राम्रोसँग देखाउने कोसिस गरेकै छु। के हो के हो हेर्नु है साथीहरू, यति हात यसरी बनाउनु परिरहेको छ मैले। यो त केही हो छैन साथीहरू, अझ यो फुल फुलेपछि अनि त्यो ड्रागन रातो भएपछि म अझ राम्रोसँग देखाउँछु। भन्दै भन्दै म अब मेरो भिडियो पनि समाप्त गर्नुपर्ने हुन्छ साथीहरू। अब फेरि अर्को भ्लगमा फेरि भेटिनु पर्छ नि त। फेरि अब म फेरि आजभोलि एक दिन बिराउँदै एक दिन बिराउँदै हालिरहेको छु कि, त्यसैले हो साथीहरू। बाई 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 साथीहरू। हाम्रो मकै पनि यत्रो भएको छ है साथीहरू। Bye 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 भन्छु मुखले, तर के गर्नु, केही देख्यो कि फेरि बोल्न मन लागिहाल्ने मेरो बानी नै यस्तै छ। नेपालीको बानी यही त होला र।